माननीय सभामुख महोदय, मभन्दा अघि बोल्ने प्रमुख प्रतिपक्षी दलका नेताले जुन कुरा उठाउनु भएको छ त्यो कुरालाई मेरो व्यक्तिगत तर्फ र दलको तर्फबाट पूर्ण समर्थन गर्दै आजको विषयमा म प्रस्तुत आफ्नो विषय राख्न चाहन्छु। सभामुख महोदय, यो विनियोजन विधेयकमा लेखिएका कुराहरूमा केही छुटे जस्तो लागेन मलाई, सबै लेखिएको छ। हुबहु लागू गर्न सके कर्णाली सुखी, खुसी र सुखारी बन्नेछ। कार्यान्वयनको पाटोमा सबैले ध्यान दिए हामी कसैले शिर निहुराएर हिँड्नुपर्ने छैन। रीतिथिति र विधिमा लागौँ। अहिले सरकारमा म सरकारको नेतृत्व गर्ने दलसँगै म संलग्न भए तापनि बजारमा राम्रा कुराहरू आएका छैनन्। मन्त्री र मन्त्रीका सचिवालयका विभिन्न कुराहरू आएका छन्, त्यो मैले क्रमागत ढङ्गले सबै राखेको छु। यति मात्र भने यी कुरालाई हामीले सुधार्यौँ भने यसमा सबै सजग हुनको लागि म अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।